राष्ट्रपति चाहिँ सबैको साझा हुँदैन। राजा पनि सिर्फ तपाईँको राजा आयो भने राप्रपाको राजा होइन, हामीले त एजेन्डा मात्र उठाइदिएको, राजा सबको साझा हुन्छ। र अर्को स्थायित्व कायम छैन राष्ट्रपति व्यवस्थाबाट, किनकि राज संस्थाबाट स्थायित्व काम हुन्छ। अर्को चाहिँ के छ भने धर्म, संस्कार, संस्कृति जुन हरेक देशको आफ्नो पहिचान हुन्छ, त्यो पहिचानको संरक्षण चाहिँ राजाबाट हुन्छ, राष्ट्रपतिबाट हुँदैन। अनि फेरि अर्को एउटा जबरजस्त कुरा के छ भने परराष्ट्र नीति। अब राष्ट्रपति भनेको अस्थायी हो, अब अहिले आउँछ फेरि गइहाल्छ। अब हामीले तिनवटा राष्ट्रपति त हामीले नै देखिसक्यौँ। त्यो ठाउँमा चाहिँ परराष्ट्र नीति, जसरी हाम्रो परराष्ट्र नीति हिजो राज संस्था, संवैधानिक राज संस्था भएको बेला बलियो थियो, आज परराष्ट्र नीति त कस्तो छ भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन। तमाम नेपालीलाई थाहा छ आज हाम्रो परराष्ट्र नीति कति कमजोर भयो, हाम्रो पासपोर्ट कति कमजोर छ। आज नेपालीहरूलाई अन्तर्राष्ट्रिय जगतमा हेर्ने दृष्टिकोण के छ, नेपालका राष्ट्र प्रमुखलाई अन्तर्राष्ट्रिय जगतमा गर्ने त्यहाँका राष्ट्र प्रमुखहरूले अर्थात् त्यहाँको राष्ट्रहरूले गर्ने तपाईँको मान सम्मान कहाँ खस्केको छ, यो त मैले भन्नु पर्दैन, सामाजिक सञ्जालमा हेर्दा थाहा हुन्छ।